राम्रै ढो।
हेलो एन्ड नमस्कार साथीहरू, कस्तो छ तपाईँहरूको हालखबर? आशा छ सबै ठिकै छ होला। फेरि अर्को भिडियो लिएर म आइसकेको छु तपाईँहरू सामु। आशा छ यो भिडियोलाई पनि माया र साथ र सपोर्ट दिनुहुने नै छ। आजको भिडियो चाहिँ तिहार स्पेसल रहनेछ र तिहारको चाहिँ मैले भिडियोजहरू खिचेर राखेको थिएँ, मेरो मोबाइल बिग्रेको भएर चाहिँ मैले लेट अपलोड गर्दैछु। आशा छ तपाईँहरूले पछि लेट अपलोड गरे पनि यो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहुनेछ। र आज चाहिँ लक्ष्मी पूजा रहेको छ र मम्मीले चाहिँ यहाँ लक्ष्मी भगवान्लाई भित्राउनको लागि चाहिँ पूजा गर्दै हुनुहुन्छ। मलाई चाडपर्वमध्ये तिहार चाहिँ एकदम मनपर्छ। तिहार चाहिँ मलाई एकदम रमाइलो लाग्छ। तर तिहारको चाहिँ एउटा कुरा के मन परेन भने चाहिँ त्यो पटका पड्काउँछ नि, मलाई यति डर लाग्छ कि बाटोमा हिँड्दा पनि कसैले पटका पड्काउँछ कि भनेर मलाई जानै डर लाग्छ। किन? के पटका? अब हातमा पोल्छ है त्यो पटका, त्यसरी बाल्नु हुँदैन नि फेरि। आइन्सलाई चाहिँ पटका पड्काउन त आउँदैन होइन, उसलाई डर चाहिँ लाग्छ, तर उसलाई फेरि पटका पड्काउनै पर्छ। त्यही भएर बुवाले चाहिँ पटका ल्याइदिनु भएको रहेछ, त्यही पटका देखाएर चाहिँ ऊ खुसी भइरहेको छ। पटका चाहिँ फेरि अगाडि बसेर पड्काउन चाहिँ ऊ डराउँछ। र हेर्नुहोस् त, अब यो तिहारमा सबैतिर झिलिमिली, सबैतिर बत्ती बाल्दाखेरि घर उज्यालो, कति रमाइलो हुन्छ। तर यो सँगसँगै चाहिँ हामीले चाहिँ यो घर घरमा बत्ती बाल्दाखेरि धेरै ध्यान पनि दिनुपर्ने हुन्छ। हाम्रो चाहिँ लक्ष्मी पूजा सकिसकेको छ। लक्ष्मी पूजा गरेको भिडियो चाहिँ खिच्न पाएन, किन भन्दाखेरि मेरो ब्याट्री लो भइसकेको थियो। मेरो चाहिँ जहिले नै यस्तै हुन्छ, केही कुराहरू मैले चाहिँ यस्तो भिडियोहरू बनाउँछु भने पनि मेरो ब्याट्री जहिले लो भइरहेको हुन्छ र आज पनि त्यही लो भयो। तैपनि तपाईँहरूलाई चाहिँ यसरी चाहिँ मन्दिरहरू देखाउँदैछु। हामीले यसरी चाहिँ पूजा गऱ्यौँ तिहारमा। पूजाहरू सकिसकेपछि चाहिँ मम्मीले चाहिँ हामीलाई टिकाहरू लगाइदिनु भयो। त्यसपछि हामी हल्का चाहिँ रमाइलो गर्ने भनेर नाच्यौँ, भिडियोजहरू पनि बनाएको थियौँ। अनि आज चाहिँ एउटा ठुलो दुर्घटनाबाट के बच्यौँ भन्दाखेरि मम्मीले त्यो फोटो र भिडियोहरू हेर्ने बेलामा चाहिँ त्यहाँनिर दियो देख्नु भएन छ। त्यो दियोले एक्कासी मम्मीको साडीमा चाहिँ आगो टिपेछ, त्यो साडीमा चाहिँ आगो टिपेछ र मम्मीले देखेर हतार हतारमा चाहिँ मम्मीले हातैले चाहिँ त्यो आगो निभाउनु खोज्नुभयो। र त्यो साडी चाहिँ यस्तो थियो कि त्यो पग्लेर चाहिँ त्यो साडी चाहिँ मम्मीको हातैमा टाँसियो र मम्मीको चाहिँ आगो त निभ्यो तर हात चाहिँ जल्यो मम्मीको औँलाहरू चाहिँ। त्यसरी तपाईँहरू पनि यसरी साडी लाएर धोती लाएर गर्नुहुन्छ भने चाहिँ दायाँ बायाँ चाहिँ दियोहरू राखेर गर्दाखेरि चाहिँ ध्यान पुर्याउनु होला।
ए बाबु के गरिरहेको थियो?
बाबु बत्तीमा पर्छ।
आइन चाहिँ प्रायः जसो मान्दैन ऊ भाइटिका गर्न अथवा त्यसरी बसिराख्न चाहिँ मान्दैन, ऊ चकचक गरिराख्नुपर्ने हुन्छ। अनि यो वर्ष चाहिँ अलिकति ऊ चाहिँ यसरी मानेर चाहिँ बसेको थियो। अनि ऊ पहिला यहाँनिर ओखरमा चाहिँ खेलिरहेको थियो, त्यो फुटाउने ओखरमा चाहिँ। अनि त्यो ओखर चाहिँ दिदीले लिइसकेपछि चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि त्यो बिमेरो बा चाहिँ खेलेछ क्या उसले उफारेर। बिमेरो खेल्दाखेरि चाहिँ सबै यहाँनिर सप्तरङ्गी टिकाको थालीमा लागेर बिमेरो पनि उचेटेर गयो। यो सप्तरङ्गी टिका पनि सबै पोक्यो। ऊ यस्तो चकचके गर्छ जहिले पनि, ऊ मान्दै मान्दैन र यो वर्ष पनि उसले काम बिगारेरै छोड्यो।
यहाँ पूजा गर, पूजा गर्नुहोस् न आयान्स।
के ध्यान बसिरहेको हो तिमी? पूजा गर न बाबु, के रे?
देख्नुभयो तपाईँहरूले, जहिले उसले यस्तै गर्छ क्या, ऊ पूजा गर, यस्तो गर, उस्तो गर भन्दाखेरि ऊ नतेरिकन अटेरी भएर बस्छ होइन। तर पोहोर सालको पहिलाको सालको भन्दाखेरि पनि यसपालि चाहिँ एकचोटिमै उसले चाहिँ मानेर गरे, नभए त रोएर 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 ऊ बस्दै बस्दैन, रोएर मात्रै बस्थ्यो, रुँदै भाइटिका नगर्ने भनेर रुन्थ्यो। अहिले यसपालि चाहिँ ऊ मानेको छ, यति भयो नि। तिहारमा मात्रै होइन, दसैँको टिका थाप्ने बेलामा पनि त्यस्तै गर्छ। उसको बानी नै छ, कतै बाहिर जानु पर्यो भने नि हामीले लुगा लगाइदिन्छौँ, ल बाहिर जानु पर्यो भने पनि ऊ नजाने, लुगा नलाउने भनेर चाहिँ न्यु खोज्छन् कि, उसको बानी नै त्यही छ।
त्यो घाम सबै मुखमा परिहाल्यो।
त्यही भएर कतै बाहिर जानु पर्यो भने पनि सुरुमा चाहिँ उसलाई रेडी पार्ने हो, त्यसपछि मात्रै म रेडी हुने हो।
अलिअलि अलिअलि हो कि यति यति कानमा तेल हाल्ने दिनु हो नि त आज।
ल।
आइन्सलाई चाहिँ उसको फुपू दिदीले चाहिँ भाइटिका गर्छ, ऊ चाहिँ आइन्सको फुपू हो। यता चाहिँ बिहानतिर गरिन्छ, तर मेरो माइतीमा चाहिँ बेलुका गरिन्छ भाइटिका। र अब यो बाबुको भाइटिका सकेपछि चाहिँ म माइती जान्छु भाइटिका गर्नलाई मेरो भाइहरूलाई। र यो एउटै भिडियोमा चाहिँ, यही भ्लगमा चाहिँ सबै भिडियोहरू अटेन, त्यही भएर धेरै लामो हुने भएको भएर चाहिँ मैले चाहिँ अर्को भ्लग बनाउँछु मेरो भाइटिकाको चाहिँ। र मैले तिहारमा के के बनाएँ, तिहारमा चाहिँ हामीले सेलहरू कस्तो भयो, के के बनाएँ भनेर पनि म त्यो भिडियोमा हाल्नेछु। र तपाईँहरू चाहिँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
थोरै खानुपर्छ, थोरै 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 यति खाऊ न।
थोरै खा, यति खाऊ न।
कि
मिठाई हो छोरी।
वाह, बाङ्गो भयो, बाङ्गो भयो विद्या।
ठुलो दाजु कपाल अलिक भित्र झरेर लाग्यो है। अनि त्यसले मलाई ठिक हुन्छ, अब यो ठुलो भन्थ्यो, ठुलो सानै रहेछ है, त्यही ठुलो ठिक हुँदा चाहिँ
खै दादा। यत्तिकै ठिक रहेछ ल। अब यत्तिकै रहेछ।
पहिल्यै लगाइदिएँ।
ल यता हेर्नुहोस्। ल त मेरो भाइलाई
ल मेरो भाइलाई ज्ञानी हुनु, रोग कहिले नलाग्नु मेरो भाइलाई है भन न।
कहिले नआओस् मेरो बाबुलाई।
झुल्का दुईपट्टि झिन्झिन गरेर लगाइदिएँ। दिदी भाइ बसेर टक्क फोटो खिच न त
एकचोटि ल यता हेर, यता हेर, ल एकछिन एकछिन यता फर्क न।
यता यता हेर, पूजा गर, पूजा ए यसले पनि पूजा गर टाउकोमा।
ल एकछिन
भारी भयो अरे। एउटा फोटो खिच्छु अनि त्यसपछि ल।
कसलाई कसलाई
यता हेर न, दिदीलाई हेर न। भयो त।
भाइ नै एकैछिन त्यो छेउ छामा त्यो भारी हुन्छ नि त्यसो भए हुन्छ।
ल यो भारी हुन्छ कि हुँदैन त तिम्रो? ल छ भारी हुन्छ कि हुँदैन नि?
एउटा यसो लाएर फोटो खिच्छु ल बाबु, एकछिन राख ल।
यस्तो लाएर फोटो यो पनि लिनुहोस्, यता राखिदिनु,
ल लिनुहोस् लिनुहोस् लिनुहोस्। ल यो पनि लिनुहोस्। यता राखिदिन्छु, यता राखिदिन्छु। ल त तिम्रै हो।
बाबुकै हो नि त, बाबुलाई लिएर आएको। ल
ल लिनुहोस्।
आ कति ज्ञान हेरे हेर्नु के रहेछ छोरा, के रहेछ भने
ल खै एकचोटि माया गरौँ न त, एकचोटि माया गरौँ न त। ल यो
कि सोझो बाङ्गो भए कि सोझो भए देखिन्छ
पहिला फर्स्टमा यो
अलिक बाङ्गो भए जस्तो देखिरहेको छु मैले त यहाँबाट।
कता उता कि यता यता
अलि यता राख्नु न। होइन, खोइ कहाँ गयो?
ताना ताना
तान तान, नडराइकन तान न पहिला।
अब यहाँ बाबुले चाहिँ सप्तरङ्गीको टिका लगाउँदैछ दिदीलाई, र उसलाई चाहिँ कलर चाहिँ एकदम मनपर्छ, कलरमा चाहिँ ऊ खेल्न मन पराउँछ। अब उसले चाहिँ कसरी चाहिँ लगाइदिँदो रहेछ दिदीलाई टिका चाहिँ, त्यो चाहिँ हेर्न बाँकी छ।
रातो रातो रातोमा छ त लट्ठी अब उतो त्यहाँ अब निलो निलो अब फेरि रातो उतो रातो लाग्यो सुरु रातो यहाँ तल लाग्यो त, यहाँ माथि रातो लाग्यो त्यो रातो अझै धेरै लाग्यो नाम छ।
ल राख त, यहाँ राख, यहाँ राख।
टिका के अरे, चामलको टिका त लाग्छ नि।
चामल टिका बनाउनु त्यही।
हस् त साथीहरू, आजको लागि यो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। आशा छ तपाईँले यो भिडियोलाई हेरेर मन पराइदिनु भयो र यदि मन परेको छ, तपाईँहरू नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई एउटा सब्सक्राइब गरिदिनु होला र अर्को भिडियोमा चाहिँ मेरो भाइटिकाको भिडियो लिएर म आउने छु। तबसम्मको लागि stay healthy, stay safe, bye.